आदरणीय श्रोता साथीहरू, यहाँहरू सम्पूर्णमा नमस्ते, साथै हार्दिक स्वागत गर्दछु। म समीर। केही समयको अन्तरालपछि आज फेरि आएको छु तपाईँहरू समक्ष। र साथीहरू, आज भने मैले एकजना कविको कविता लिएर आएको छु। भूगोल र सिमानाको हिसाबले नेपालबाट अलिक पर करिब करिब 4000 किलोमिटरको दूरीमा रहेर निकै लामो समयदेखि नेपाली भाषा र नेपाली साहित्यमा मिहिन ढङ्गले साधना गरिरहनुभएकी कवि सरगम धिताल, उहाँको कविता आज मैले वाचन गर्नेछु। कवि सरगम धिताल नेपाली मूलकी बर्मेली नागरिक हुनुहुन्छ। त्यसो त समयको विभिन्न कालखण्ड र घटनाक्रमहरूसँगै हामी नेपालीहरू विश्वको विभिन्न भूगोल र देशहरूमा छरिएर रहन पुगेका छौँ। त्यही कालखण्डहरूमध्येको कुनै एक समय उहाँको अघिल्लो पुस्ता त्यहाँ पुग्नुभयो, जसरी अहिले बर्मामा रहनुभएका आम नेपालीहरू पुग्नुभयो। विशेष गरी पहिलो र दोस्रो विश्वयुद्धको समयमा बेलायती सेनामा भर्ना भएर त्यहाँ पुगेका नेपाली र उनीहरूका परिवार नै मूलत अहिले त्यहाँको नेपाली मूलका बर्मेली नागरिकहरू हुनुहुन्छ। फरक भूगोल, फरक देश, फरक भाषा भएकै कारण कतिपय मुलुकमा रहेका नेपाली मूलका मानिसहरूले नेपाली भाषा बिर्सिसकेको अवस्था हामीले देखे सुनेकै छौँ। तर बर्माको हकमा भने निकै नै गर्व गर्न सक्ने अवस्था छ। सयौँ वर्ष भइसक्दा पनि उहाँहरूले आफ्नो भाषा, साहित्य र नेपाली संस्कृतिलाई निकै मजबुत किसिमले बचाइराख्नु भएको रहेछ। नेपाल र बर्मेली नेपाली बिचको सम्बन्ध त रगतकै सम्बन्ध भइहाल्यो, त्यसमा पनि भाषा र साहित्यको सम्बन्धमा निकै अगाडि, निकै मजबुत छ। भाषा र साहित्यले सम्बन्धमा चाहिँ एउटा पुनर्ताजगी थपिदिने मात्रै नभएर सम्बन्धको मियो नै हो भन्ने लाग्छ। भाषामा जति प्रेम र आत्मीयताहरू केमा हुन्छ होला र, कुनै पनि कुरासँग तुलना गर्न सकिँदैन। त्यही भाषा र साहित्यको प्रेमले पुस्तौँ पछि डोर्याउँदै ल्याइपुर्यायो कवि सरगम धिताललाई आफ्नो पुर्खाको भूमि नेपालसम्म। सुदूरपश्चिमाञ्चल साहित्य समाजले 2076 फागुन 14बाट सप्ताहव्यापी रूपमा आयोजना गरेको बिश्व नेपाली साहित्य महोत्सवमा सहभागी हुनको लागि बर्माको प्रतिनिधित्वसहित आउनुभएको 7 जना टोलीमा नेपाल आइपुग्नु भएको थियो कवि सरगम धिताल। कवि धितालले उक्त महोत्सवको मञ्चबाट भन्नुभएको रहेछ कि नेपाल जस्तै बर्माबाट पनि त्यहाँका नागरिकहरू रोजगारीको क्रममा थाइल्यान्ड लगायतका अन्य मुलुकहरूमा जाने चलन छ, तर म सबैभन्दा पहिला आफ्नो पुर्खाको भूमिमा टेकेर मात्रै अरू देशमा जान्छु भन्ने मेरो प्रतिबद्धता अहिले पुरा भयो भनेर उहाँले उक्त साहित्य महोत्सवको मञ्चबाट भन्नुभएको रहेछ। उहाँको त्यो अभिव्यक्तिले भने साँच्चै नै भावुक बनायो, कता कता हर्षित पनि बनायो अनि अलिक खुसी पनि बनायो। सोही क्रममा सञ्चारकर्मी आदरणीय दाई अच्युत घिमिरेले आफ्नो कार्यक्रम एकल कविता वाचनको बसाइमा उहाँहरूलाई प्रस्तुत गर्नुभयो र मैले त्यही कार्यक्रम मार्फत नै उहाँहरूलाई देख्न र सुन्न पाएँ। सोही क्रममा कवि सरगम धितालले प्रस्तुत गर्नुभएको मात्र हिँडिरहेको छु शीर्षकको कविता म यतिखेर तपाईँहरूलाई सुनाउने कोसिस गरेको छु। कवि सरगम धितालको मात्र हिँडिरहेको छु शीर्षकको कविता यति बेला तपाईँहरू समक्ष। मात्र हिँडिरहेको छु, सरगम धिताल, बर्मा। मात्र हिँडिरहेको छु, मलाई थाहा छैन हिँड्नुपर्ने बाध्यताको अर्थ। म हिँडिरहेको छु, मात्र हिँडिरहेको छु। एकैतिरको बाटो छ त्यहाँ, अत्यन्त साँगुरो छ, न त सुरु छ न त अन्त्य। मन लागे पनि नलागे पनि हिँडिरहनु पर्ने बाध्यता। म दगुर्न पनि सक्दिनँ, किनकि त्यहाँ दगुर्न निषेध गरेको छ। मात्र हिँडिरहेको छु, त्यसैले मात्र हिँडिरहेको छु। त्यहाँ चिप्लो र अप्ठ्याराहरू छन्, लड्न र लडाउन सक्ने नियमहरू छन्, र पनि लड्नुहुन्न, लडे उठ्न सक्ने प्रबन्ध छैन। यत्रतत्र आफूलाई सम्हालेर हिँडिरहेको छु, मात्र हिँडिरहेको छु। हिँड्दा हिँड्दै थकाइले सीमा नाग्छ, केही शब्द बोल्न मन लाग्छ, सपना, भावना, कामना, चाहना खोलिदिन मन लाग्छ। त्यहाँ बोल्नेलाई हत्कडीको व्यवस्था मिलाइएको छ, त्यसैले म मुखमा बुझो हाली चुपचाप हिँडिरहेको छु। म अनभिज्ञ छु, म अज्ञान छु सबै विषयमा। नहिँडी रोकिदिँदा पनि पछिबाट धकेल्न आइपुग्छन्, फटाफट हिँडिदिँदा पनि अघिबाट रोकिदिन आइपुग्छन्। म अवाक छु, जिन्दगी मुकुन्डोभित्र लुकेको छ, निषेध भएको छ, स्वतन्त्रता लुटेको छ, र पनि म हिँडिरहेको छु, मात्र हिँडिरहेको छु। धन्यवाद। मैले कवि सरगम धितालजीको कविता तपाईँहरू समक्ष राखेँ। आजको बसाइमा भने यति नै राख्छु, अर्को बसाइमा फेरि पनि आउनेछु म तपाईँहरू समक्ष। हामी निरन्तर रहिरहनेछौँ, बसाइहरूमा बसिरहनेछौँ। तपाईँहरूको साथ सहयोग निरन्तर छ। एकदमै आभार प्रकट गर्दछु तपाईँहरू सबैजनाप्रति। अब आगामी दिनमा पनि यहाँहरूको साथ, माया, प्रतिक्रियाहरूको अपेक्षा छ नै। र विशेष गरी धन्यवाद प्रिय कवि सरगम धितालजीलाई यति मिठो कविताको लागि भन्दै आजको यो बसाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूबाट बिदा चाहन्छु। हस्त नमस्ते। यहाँहरू सबैजनाको दिन शुभ रहोस्।